यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले केबुल कारमा आइपुग्नु भएको छ, कुरिन टारमा आइपुग्नु भएको छ।
हुन्छ, अहिले म बाटो पर्दाखेरि छिरेको छु।
के भन्नुहुन्छ, के कामना गर्नुहुन्छ, के माग्नुहुन्छ भनेर हामीले रवि लामिछानेलाई प्रश्न गरेका छौँ र उहाँले त्यसको जवाफ पनि दिनुभएको छ। के कामना गर्नुहुन्छ, के माग्न चाहनुहुन्छ?
अब मैले तपाईँहरूलाई भन्यो भने मान्छेहरूले यसले ठुलो कुरो गर्यो, नचाहिने कुरो गर्यो भन्ने लाग्न सक्छ। अब त्यो म पहिल्यै बताउँछु, मलाई लड्न सक्ने, भिड्न सक्ने र त्यसलाई व्यक्तिगत लाभमा प्रयोग गर्न कहिले पनि नपरोस्, त्यस्तो कुबुद्धि कहिले पनि नआओस्, मसँग नभएको क्षमता म ल्याउन सक्दिनँ। हो, सर्वज्ञानी कोही पनि छैन ओलीजी बाहेक, म त छैन सर्वज्ञानी। यो इन्फ्रास्ट्रक्चरको सङ्कटकाल हो, हामी पूर्वाधार सङ्कटकालमा छौँ।
तर मदन भण्डारीलाई लामो समयसम्म उनले राजनीति गर्न भौतिक रूपमा पाएनन्। उनको चाहिँ भनौँ न अहिलेसम्म पनि रहस्यमय मृत्यु भयो दासढुङ्गा, त्यही बाटोमा पर्दछ। त्यसलाई रवि लामिछानेले कसरी हेर्नुभएको छ? यो इतिहास सम्झिँदाखेरि तपाईँ त अब अहिले वैकल्पिक शक्तिको रूपमा सशक्त रूपमा आउनु भएको छ, के भन्नुहुन्छ सर?
नेपालमा लामो समयदेखि षड्यन्त्रको राजनीतिले स्थान पायो। जबसम्म षड्यन्त्रको राजनीति रहिरहन्छ
सत्यको जित हुन्छ, सत्य डग्दैन, झुटो टेक्दैन, इमान्दार काम गर्नुपर्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी केबुल कार, ठ्याक्कै केबुल कार प्रवेश गर्ने ठाउँमा हामी आइपुगेका छौँ। यो इच्छा कामना गाउँपालिका अन्तर्गत नै सायद यो पर्दछ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले केबुल कारमा आइपुग्नु भएको छ, कुरिन टारमा आइपुग्नु भएको छ र यहाँ हामीले केही प्रश्नहरू गरेका छौँ कि यहाँ माता मनोकामनाको मन्दिर छ र केबुल कारबाट जाने भक्तालु श्रद्धालुहरू यहीँबाट चाहिँ दर्शन गर्नको लागि जानुहुन्छ र भनिन्छ माता मनोकामनाको मन्दिरमा जुन कुराहरू कामना गरिन्छ त्यो कुराहरू चाहिँ पुरा हुन्छ, माताले चाहिँ पुरा गराउनुहुन्छ भन्ने त्यो खालको विश्वास पनि छ। त्यसैले हामीले रवि लामिछानेलाई सोधेका छौँ, तपाईँ यति बेला माता मनोकामना मन्दिर जाने ठ्याक्कै यहाँ कुरिन्टार यो केबुल कारमा आउनु भएको छ, मन्दिरको हामी तलपट्टि नै छौँ लगभग, के भन्नुहुन्छ, के कामना गर्नुहुन्छ, के माग्नुहुन्छ भनेर हामीले रवि लामिछानेलाई प्रश्न गरेका छौँ र उहाँले त्यसको जवाफ पनि दिनुभएको छ। र त्यस्तै गरिकन नेपालको जियो पोलिटिक्समा राष्ट्रिय राजनीतिको इतिहास हेर्दाखेरि मदन भण्डारी जो एउटा भनौँ न जबजको सिद्धान्त लिएर आएका थिए, नेपालको कम्युनिस्ट राजनीतिबाट उदाएका मदन भण्डारी समग्र नेपालकै एउटा आदर्श राजनीतिज्ञको रूपमा पनि स्थापित थिए। तर मदन भण्डारीलाई लामो समयसम्म उनले राजनीति गर्न भौतिक रूपमा पाएनन्। उनको चाहिँ भनौँ न अहिलेसम्म पनि रहस्यमय मृत्यु भयो दासढुङ्गा, त्यही बाटोमा पर्दछ। त्यसलाई रवि लामिछानेले कसरी हेर्नुभएको छ? मदन भण्डारीका घटनालाई विभिन्न किसिमले उठाए, विभिन्न दलका नेताहरूले उठाए, दलले उठायो, भोटको आधार बनायो, उनीहरू पटक पटक शासन र सत्तामा पुगे। तर अहिले पनि आम नेपाली जनतालाई र विश्वभरि नै यो थाहा छैन कि मदन भण्डारी आखिर मरे कसरी, उनको मृत्यु कसरी भयो भन्ने कुरा अहिले पनि कन्फ्युजन नै छ। यो खालको स्थिति पनि छ। यो विषयमा पनि हामीले रवि लामिछानेसँग प्रश्न गरेका छौँ। त दर्शकवृन्द, छोटो मिठो कुराकानी हामीले रवि लामिछानेसँग अहिले यहाँका स्थानीयहरूलाई भेट्ने क्रममा अहिलेको दौडामा निर्वाचन लागिसकेको छ सबैलाई, यो दौडामा हामीले कुराकानी गरेका छौँ। उक्त कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
हामी खोइ यहाँ भेट्न पाएन मान्छे। नमस्ते नमस्ते। हो, यसपालि के गर्नु त अब? हस् ल, हस् हस्, भेटघाट गरौँ भनेर मात्रै छिरेको म आज, बाटो परेको बेलामा भेटमा छिरेको हो, फेरि पनि आउँछु है त। घरमा सल्लाह भइसक्यो नि कि भएको छैन?
भएको छ, सबै सल्लाह भएको छ।
ल हस् हस् ल। यता के छ? सल्लाह भइसक्यो होइन? ल ल ल, हस् हस्। यहाँ बाटो परेर छिरेको मात्र, म फेरि आउँछु, कार्यक्रम गर्न बाँकी नै छ, फेरि आउँछु है।
पहिला पनि हामी खुसी राजीसित दिएको हो नि तपाईँलाई भोट।
हस् नमस्ते नमस्ते।
जय घन्टी।
जय घन्टी। खै कहाँ छ तपाईँ?
ओ के छ यतातिरको माहौल? यसपालि भोट घन्टीमा।
ल ल ल ल।
जय नेपाल।
हस्, पहिला पनि त्यहाँ आएर भेटेको नि त होइन, थाहा छ।
हजुरको शुभकामना छ।
ल हजुरलाई शुभकामना है।
हस् हस् ल, हस् हस् हस्। सबैजना सल्लाह भएको छ नि घरमा होइन?
सबै पुरा।
हस् ल, हस् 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 हस्। नमस्ते नमस्ते।
प्लसमा यहाँको जिम्मा नै बहिनीको।
ए हो, अनि के छ यहाँतिरको मान्छेहरूको चाहिँ नि हाम्रो के भन्नुहुन्छ, कसो भन्नुहुन्छ?
पहिलाभन्दा राम्रो छ अहिले चाहिँ, पहिलाको भन्दा अहिले चाहिँ भोट पनि धेरै बढ्दैछ।
बढ्दैछ। ए, माथितिरको मान्छेले आउनुहुन्छ होला
मासतिरको पनि छ।
बिस्तारो भयो, सबैतिर
अलिकति साइड लगाइदिनु न, कि तपाईँहरू बस्नुहोस् न है, अलिकति तपाईँहरू बस्दिनु, एउटा साइडबाट गरिदिनुहोस् न।
अहिले चाहिँ यता एरियाको
नमस्ते नमस्ते नमस्ते, आउनु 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 बस्नु।
यो त आउने ठाउँमा
ल thank you thank you, हस् हस् धन्यवाद तपाईँहरूलाई।
अब अलिकति उताको सबैलाई बोलाएर
म आउँछु एउटा कार्यक्रम गर्न।
सानो है कार्यक्रम गर्ने, सबैलाई यहीँ बोलाएको छु।
हुन्छ हुन्छ, अहिले म बाटो पर्दाखेरि छिरेको छु, अहिले होइन पछि फर्किँदाखेरि म त अहिले
अलिकति सरको खुट्टा पनि पोल्नु छ, त्यसले गर्दाखेरि।
अहिले त अब म बाटो परेको बेलामा बोलाएर जाउँ भनेर मात्रै हो, केही छैन है। ल हुन्छ, फेरि पनि भेटौँला। ए ल दिदी नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते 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 नमस्ते, हस् हस्, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? के छ सन्चै आरामै? घर सल्लाह भयो नि? ल ल ल, ए सानो फिगर। हस् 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 ए ल बहिनी नमस्ते नमस्ते, हस् नमस्ते नमस्ते
ओ भाइ यता आऊ, यता। ओ भाइ यो एङ्गलबाट हान्न।
नमस्ते नमस्ते नमस्ते। ए ल सबैजना जम्मा हुनुभएको छ। ए ल म्याम आउनु।
दर्शक यति बेला रवि लामिछाने मनोकामना केबुल कार स्थित क्षेत्रमा आफ्ना समर्थकहरूको भएको छ।
नमस्ते नमस्ते। हुन्छ, अर्को कार्यक्रममा फेरि अब यहाँ एउटा सानो जमघट कार्यक्रम राखेर यहीँ आफ्नो कुराहरू पनि राख्ने केही हुन्न।
उहाँसँग भेटघाट गर्ने आफ्ना यहाँ हामीले राम्रो देखिरहेका छौँ र सबैले विश्वास राख्नु भएको छ, आशा राख्नु भएको छ अबको देशमा परिवर्तनको निकास
अहिले बिदा होला हामी। ल है त, हस् ल, अरू सहरी जसलाई भेट्न पाएन। ए नमस्कार ल
विषयमा तपाईँ यहाँ सबै भेटिरहनु भएको छ घर दैलोमा। भनिन्छ माता मनोकामनासँग चाहिँ मनको कामना केही कामना गरियो भने चाहिँ माता मनोकामना देवीले चाहिँ पुरा गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
हो,
के कामना गर्नुहुन्छ, के माग्न चाहनुहुन्छ?
अब मैले तपाईँहरूलाई भन्यो भने मान्छेहरूले यसले ठुलो कुरो गर्यो, नचाहिने कुरो गर्यो भन्ने लाग्न सक्छ। अब त्यो म पहिल्यै बताउँछु, म जहिले पनि कुनै पनि मन्दिरमा पुग्दाखेरि मलाई पहिला पहिला चाहिँ के भन्ने होला, कसो भन्ने होला भन्ने हुन्थ्यो। मैले आजसम्म भगवान्लाई साक्षी राखेर भनेको छु, मैले आफ्नो व्यक्तिगत स्वार्थ होइन कि जहिले पनि यस्तो सामर्थ्य प्राप्त होस्, त्यो सामर्थ्यले यो मुलुकको लागि केही ऐतिहासिक योगदान दिन सकियोस्, मलाई त्यो सामर्थ्य देऊ, मलाई लड्न सक्ने, भिड्न सक्ने र त्यसलाई व्यक्तिगत लाभमा प्रयोग गर्न कहिले पनि नपरोस्, त्यस्तो कुबुद्धि कहिले पनि नआओस्, त्यो सद्बुद्धि प्रदान गर भनेर मात्र माग्छु म। अहिले पनि म त्यही नै मागेको छु।
मातासँग त्यही माग्नुहुन्छ।
म जहिले पनि त्यही माग्छु, मेरो कहिले पनि आफ्नो व्यक्तिगत।
अब अर्को सर, जस्तो अहिले हामी बाटोमा आउँदाखेरि दास ढुङ्गा पनि पर्यो, अब मदन भण्डारीको घटना त थाहा छँदैछ, सबै सत्तामा पुगे, शासनमा पुगे, त्योलाई क्यास पनि गरे कि राजनीतिक रूपमा विगतमा, तर अहिलेसम्म वास्तविकता आएन।
हो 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 हो
यही बाटो हिँडिरहनु भएको छ, तपाईँको क्षेत्र पनि यो इच्छा कामनाकोमा पर्छ। यो इतिहास सम्झिँदाखेरि तपाईँ त अब अहिले वैकल्पिक शक्तिको रूपमा सशक्त रूपमा आउनु भएको छ, के भन्नुहुन्छ सर?
हो। नेपालमा लामो समयदेखि षड्यन्त्रको राजनीतिले स्थान पायो। जबसम्म षड्यन्त्रको राजनीति रहिरहन्छ तबसम्म नेतृत्वलाई षड्यन्त्रबाट बच्न पनि फुर्सद हुँदैन। आफूलाई सत्तामा पुर्याउने, आफूलाई बलियो बनाउने, दोस्रो तेस्रो चौथो तहको नेताहरूले आफूलाई पहिलो बनाउने होडबाजीमा मुलुकका तमाम समस्याहरू छायामा परेका हुन्। यो देशको समस्या षड्यन्त्रको राजनीति हो। यो देशको समस्या व्यक्तिगत लाभका लागि पदहरूको भागभन्डा हो। यो देशको समस्या चाहिँ नि equal distribution of political power, राजनीतिक शक्तिको त्यो भागभन्डाको समस्या बनेको हो। त्यसबाट एक कदम माथि उठ्यो भने मुलुकका लागि सोच्ने समय हुन्छ। हामीले यसपटक भागभन्डा गरेनौँ, जिम्मेवारीको बाँडफाँड गऱ्यौँ। पार्टीको जिम्मेवारी कसले लिने, सरकार कसले सञ्चालन गराउने लगायतका अरू जिम्मेवारी, त्यस पछाडिका पनि ब्लुप्रिन्टका जिम्मेवारीहरू छन्। मन्त्रालयगत हामीले काम गर्ने साथीहरूलाई जम्मा गराएर गराएका छौँ। अब डेलिभरी गर्न सक्ने एउटा भावना बोकेर हामी आएका छौँ। राजनीतिलाई आर्यघाटसम्म लैजाने मेरो कुनै ध्येय छैन। मेरो दुईटा कार्यकाल इमान्दारीपूर्वक म आफ्नो दुईटा कार्यकाललाई पुरा गर्छु। त्यो दुई कार्यकाल काम गर्दा मैले एउटा आफ्नो क्यापेसिटीले भ्याएको योगदान यो देशका लागि दिने हो। मसँग नभएको क्षमता म ल्याउन सक्दिनँ। हो, सर्वज्ञानी कोही पनि छैन ओलीजी बाहेक, म त छैन सर्वज्ञानी, तर आफूसँग थाहा नभएका कुराहरूको जानकारी चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। You have to know what you don't know. आफूलाई के थाहा छैन भन्ने कुरा कम्तीमा मलाई थाहा छ। थाहा नपाएका क्षेत्रका साथीभाइहरूलाई पार्टीमा जोड्ने, थाहा नपाएका क्षेत्रहरूमा पनि समावेश गर्नको निमित्त विज्ञ विद्वान सल्लाहकारहरूको एउटा टिम बनाउने, राजनीतिक आस्था र विश्वासभन्दा माथि गएर र देशलाई एउटा सुशासनको बाटोमा लिएर जाने। हामीले वैदेशिक सम्बन्धहरूलाई एउटा उचाइमा लिएर जानुपर्ने हुन्छ। त्यसका आधारहरूलाई अहिले समृद्धि बनाउनु पर्नेछ। हामीले डेभलपमेन्ट डिप्लोमेसीको कुराकानी गरिरहेका छौँ। हामी त्यो युगमा अब प्रवेश गर्नुपर्ने हुन्छ। विकास निर्माणमा यति ठुलो ढिलासुस्ती भएको छ। 30औँ वर्षमा एउटा आयोजना नबन्नु भनेको मलाई के लाग्छ भने यो इन्फ्रास्ट्रक्चरको सङ्कटकाल हो। हामी पूर्वाधार सङ्कटकालमा छौँ। त्यस्ता सङ्कटहरूलाई समाधान गर्नको निमित्त कानुनहरूमा सहजीकरण गर्ने काम गर्ने र पार्लियामेन्टेरियनहरूमा तपाईँले हेर्नुभयो भने पर्याप्त छैन, तर सबैभन्दा धेरै महिला उम्मेदवारहरू रासोपासँग छ। विभिन्न सीमान्तकृत वर्गका सबैभन्दा बढी उम्मेदवार रासोपासँग छ। सबैभन्दा युवा उम्मेदवार रासोपासँग छ। सबैभन्दा जेनजी सङ्ख्यामा सबैभन्दा धेरै जेनजी समूहका उम्मेदवार रासोपासँग छ। विभिन्न पेसाका समाजले मानेका विभिन्न PhD होल्डर्सहरू होइन, अलिकति डक्टर्स स्कलर्सहरू जति पनि हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्नुभएका एकाडेमिक्समा एकदम राम्रो एकाडेमिक्स भएका साथीहरूको सबभन्दा धेरै सङ्ख्या रासोपामा छ। विकास निर्माणको कामका लागि इन्जिनियर्सहरूको सबभन्दा बढी सङ्ख्या रासोपामा छ। चार्टर एकाउन्टेन्ट्सहरूको सङ्ख्या रासोपामा छ। मतलब यति धेरै मान्छेहरूको समूह हामीले जानेर बुझेर बनाएका हौँ। हो, केही सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सेलिब्रिटिजहरू पनि हुनुहुन्छ, किनभने यो समाज निर्माण गर्न हरेक तह र तब्काका मान्छेहरूको आवश्यकता परेको हुनाले यो इतिहास बनाउने र इतिहास बदल्ने र इतिहास लेख्ने समयको भएको हुनाले यहाँ सबै थरीका मान्छेहरू हुनुहुन्छ। तपाईँ कसलाई हेर्नुहुन्छ तपाईँको हातमा छ। तपाईँले कुनै एउटा भाइरल हुनुभएको कुनै हाम्रो चाहिँ उम्मेदवारलाई देख्नुभयो भने सायद त्यति नै रासोपा त्यही देख्नुहुन्छ तपाईँले, होइन। वर्ल्ड क्लास इकोनोमिस्ट तपाईँले खोज्नुभयो भने रासोपामा छ। एउटा world class surgeon doctor, professor doctor खोज्नुभयो भने रासोपामा छ। तपाईँ कसलाई खोज्नुहुन्छ, तपाईँको खोजी के हो त्यसमा भर पर्छ। तर सबै मान्छेको एउटा सामूहिक नेतृत्व बनाएर यसलाई अब्बल मान्छेहरू लिएर हामी जाने हाम्रो सोच अनुसार हामी अगाडि बढेका छौँ र यसपटक परिवर्तन हुन्छ, ऐतिहासिक हुन्छ।
हस्, thank you sir, thank you.
हस् हस्।
मैले पहिलाबाट बाबु कार्यक्रम हेर्ने, म भर्खरै लागेको होइन, पहिलाबाट कार्यक्रम हेरेर पहिलाबाट मन परेर मैले भोट हालेको।
सम्झिरहेको थिएँ भन्नुहोस्।
झन् भएन भने झन् के के देखाउँछ, के के देखाउँछ च्यानल काम गरेर म त गन्दी भर्खरै थाहा भएको
केही थाहा पाएर यहाँ खोज्दै आएको म यहाँ।
म अहिले उहाँ कुमारीको के अरे उहाँ भाषण गरेको के चेप्लीकोटीमा हामी दुईजना गएको खाजा लगाइदियो, म जुगाएँ खाजा
हो, झिक्दिनँ, तपाईँले याद गर्छु म।
मैले बाबु 1.5 वर्ष होइन।
भन्नु तपाईँले, मलाई याद गरेँ नि मैले, ठिक हो, मैले याद गरेँ सामा।
सत्यको जित हुन्छ, सत्य डग्दैन, झुटो टेक्दैन, इमान्दार काम गर्नुपर्छ, जस्तो मुखले भनेको त्यो गर्नुपर्छ, सत्यको जित हुन्छ।
हस् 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 हस्, होइन म आउनु त बाँकी नै छ बाटो, अहिले चाहिँ यसो देखा परेको मात्रै, फेरि कार्यक्रम गरेर नि आउँछ।
मैले भर्खरै थाहा भएको छैन। पहिले नि भरे हामी गएको छौँ है बाबु, एकदम खप्पु भएर तिमी गल्ती भएपछि तिम्रो अनुहार अलि अनुहारै हुन्छ, अनुहार अहिले छुट्टिन्छ र अनुहार अन्त गल्ती छैन, किन डराउने हो कि?
हस् आमा, हस्। हो हो त, हो त, छैन किन डर, ठिक भन्नुभयो। हो ठिक हो।
आमाको आशीर्वाद लाग्नुपर्छ।
हस् आमा, हस्।
अन्त मेरो छोराहरू अन्त एउटा अर्को छ बिजनेस भन्ने, त्यहाँ मैले 10,000 दिएको छु, त्यो बुढी बिस्टिन बिरामी भएर माया गरेको छु नि, विनोद खड्का, त्यसलाई पनि छोरा बनाएको छु मैले, बुढी बिस्टिन बिरामी भएर त्यो नानीले।
लाइनमा बस्ने हो कि क्या हो र?
आउनुहुन्छ आउनुहुन्छ।
हामी यता। नानी यता आइज न।
पछाडि डिस्टेन्स राखौँ न।
वाच गयो, काम गयो नि।
पहिला पनि भेटेको वर्ष चलिरहेको छ।
सत्य वचनमा
गाउँ गाउँमा नि एकपल्ट पाए हुन्थ्यो। अब त हाम्रो त झन् हामी द्वन्द्व गर्ने मान्छे।
सर हिँड्ने हो।